हेलो साथीहरू, स्वागत गर्दछु म तपाईलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ साथीहरू तपाईलाई कसरी युट्युबमा हामीले सही तरिकाले भिडियो अपलोड गर्ने भनेर म सिकाउन गइरहेको छु। सर्वप्रथम तपाईहरू आफ्नो युट्युब चाहिँ एप्लिकेसनमा अथवा क्रोममा गएर युट्युब सर्च गरेर youtube.com search गरिसकेपछि तपाईहरू यस्तो इन्टरफेसमा आउनुहुन्छ। तपाईको गुगल आइडी यता देखिन्छ। त्यसपछि तपाईको यस्तो इन्टरफेस आइसकेपछि यहाँ क्रिएट भन्ने अप्सन छ, क्रिएटमा दबाउनु होला। मोबाइलमा चाहिँ प्लस भन्ने आइकन हुन्छ, एप्लिकेसनमा जानुभयो भने चाहिँ प्लस भन्ने आइकन हुन्छ, त्यो प्लसमा क्लिक गर्नु होला। प्लसमा क्लिक गरिसकेपछि अपलोड भिडियो भन्ने हुन्छ, अपलोड भिडियोमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरूलाई यहाँ भिडियो सिलेक्ट गर्न भन्छ, सिलेक्ट गर्नु होला, सिलेक्ट फाइल्समा दबाउनु होला। त्यसपछि तपाईँले आफूले डाउनलोड गरेको राखेको अथवा आफ्नो रेकर्ड गरेर राखेको भिडियोलाई यहाँ चाहिँ सिलेक्ट गर्नुहोस्। त्यसपछि भिडियो अपलोड गर्नुहोस्। अपलोड गरिसकेपछि तपाईहरूलाई यहाँ सबै डिस्क्रिप्सनहरू हाल्न भन्छ। यहाँ डिटेल्समा चाहिँ तपाईँले भिडियोको टाइटल के हाल्ने हो त्यो हाल्नु होला। म चाहिँ सिम्पल अहिलेलाई चाहिँ how to clean an aquarium भन्ने मात्रै म राख्दैछु टाइटल। तपाईँले आफ्नो हिसाबले जस्तो पनि राख्न सक्नुहुन्छ, तर त्यो डिस्क्रिप्सनमा चाहिँ आफूले मन लागेका कुराहरू लेख्न सक्नुहुन्छ। म चाहिँ यो मेरो च्यानल चाहिँ गेमिङ सम्बन्धी च्यानल थियो, त्यही भएर मैले यो राखेको थिएँ। तपाईँ टाइटलमा जे राख्नुहुन्छ त्यो कुरालाई तपाईँहरूले उसमा राख्नु होला, डिस्क्रिप्सनमा राख्नु होला। यस्तो गर्नुभयो भने तपाईँको भिडियो बुस्ट हुन्छ है। त्यसपछि तपाईँलाई चाहिँ यहाँ लिङ्कहरू राख्न भन्दैन, यहाँ युट्युबले रातो लाइन देखाएको छ, लिङ्कहरू नराख्नु होला। यस्तो लिङ्कहरू मैले यहाँ राखेको थिएँ, यहाँ फेसबुकको लिङ्कहरू, इन्स्टाग्रामको, यो नराख्नु होला, भेरिफाई गर्नुपर्ने हुन्छ। ल हेर्नु, रातो अहिले हटेको छ। त्यसपछि तपाईँहरूले यहाँ प्लेलिस्ट बनाउनु भएको भने प्लेलिस्ट सिलेक्ट गर्नु होला। प्लेलिस्ट भनेको चाहिँ सबै भिडियोहरूलाई तपाईँले एकै ठाउँमा राख्नु हो। म चाहिँ यो सर्ट्स भन्ने प्लेलिस्ट बनाएको छु, सर्ट्समा राख्छु। त्यसपछि यो यहाँ चाहिँ no it's not made for kids भन्नेमा सिलेक्ट गर्नु होला। यो चाहिँ मैले पहिले सिलेक्ट गरेर राखेको छु। अटोमेटिक यो यसमा राख्नुभयो भने तपाईँको भिडियोमा कमेन्ट गर्न मिल्दैन, किड्सको लागि, यो बच्चा बच्चीको लागि भन्ने भिडियो हुन्छ। यो भिडियो चाहिँ बच्चा बच्चीको लागि होइन, त्यसैले नो भन्नेमा सिलेक्ट गर्नु होला। यति गरिसकेपछि यो नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नु होला। तपाईँले नै आफूसँग रिलेटेड भिडियोहरू, अरू रिलेटेड भिडियोहरू देखाउन चाहनुहुन्छ भने एडमा दबाउनु होला, नत्र भने नदबाए पनि केही फरक परेन। चेक्स भन्ने छ, त्यसपछि यहाँ चाहिँ तपाईँलाई यहाँ कपिराइट इस्युहरू आउँछ कि आउन्न भनेर चेक गर्छ। चेक सेक्सनमा यहाँ चाहिँ मलाई के भनेको छ भने checks complete no issues found भनेको छ, कपिराइट लागेको छैन। तपाईँले यहाँबाट चेक गर्न सक्नुहुन्छ आफ्नो भिडियोमा कपिराइट लाग्यो कि लागेन भनेर। कपिराइट लागेन भने तपाईँको भिडियो सेफ छ इन्टरनेटमा पब्लिस गर्नलाई। त्यसपछि यो नेक्स्ट गर्नु होला। अनि यहाँ चाहिँ तपाईँको यो पब्लिक भन्ने अप्सन सिलेक्ट गर्नु होला। यो प्राइभेट अनलिस्टेड भन्ने सिलेक्ट नगर्नु होला, पब्लिक सिलेक्ट गर्नु होला। पब्लिक सिलेक्ट गरिसकेपछि अरू केही पनि छेडछाड नगरिकन तपाईँले यो भिडियो पब्लिस गर्नु होला। यो चाहिँ मेरो सर्ट्स भिडियो भएको कारणले गर्दाखेरि थम्बनेल राख्न भनेन। यदि लङ भिडियो छ भने थम्बनेल पनि जसले अप्सन हुन्छ, थम्बनेल पनि राख्न सक्नुहुन्छ तपाईँहरूले है त। साथीहरू यसरी तपाईँहरूले भिडियो अपलोड गर्नुभयो भने भिडियोमा टन्न तपाईँले भ्युजहरू पाउन सक्नुहुन्छ। जस्तो देख्न सक्नुहुन्छ मेरो यहाँ 1500, 1183 यस्तो भिडियो भ्यूहरू आएको छ। तपाईँहरू पनि ल्याउन सक्नुहुन्छ टन्न तरिकाले है त। ल ओके गाइज, बाई। सब्सक्राइब गरिदिनु होला है गाइज च्यानल फेरि। ल।